This is my house. 1 लाखको सपिङ सबै गरेर 1 लाख आमा, 1 लाखको सपिङ। बल्ल दसैँ आयो जस्तो लागिरह। दसैँ आयो, दसैँ आयो, दसैँ आयो। हो नमस्ते सबैजना, सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै हुन्छौँ। आयो माथि माथि काला काला अब पुरा वार्ता लिएँ, उक्लिनु पर्ने दिन पनि आयो होइन। हामी चाहिँ घर सरसफाइ गर्दै उताबाट सरसफाइ गर्दै आएको म होइन। म चाहिँ यस्तो अवस्थामा हो। यहाँ कतिखेर अन्तिम दिन हुन्छ भने थाहा छैन। त्यही भएर मैले यस्तै हटाएर बस्नु, यस्तै हटाएर बस्नु। भान्जी फेरि काम यस्तो हो, रङ लाउने यस्तो हो। र भान्जीलाई सरसफाइ गर, सरसफाइ गर भन्नु लाग्यो। बाबुको काम फेरि यता यस्तो हो, आफ्नो काममा सबैजना। अनि त्यही भएर हात दुख्नु रहेछ नि यहाँ साथी साथी सफा गरेको उहाँबाट। अनि फेरि आँखाभरि धुलो गएर यो टोपी लगाएको पऱ्यो अस्तिको यो के भन्छ अरे हिले टोपी होइन आमा? अस्ति हिले टोपी। आमा के कस्तो लाग्यो त दसैँ तपाईँलाई?
दसैँ नरमाइलो।
भान्जीलाई कस्तो लाग्यो? भान्जीलाई चाहिँ के छ म अब पैसा पठायो भने बाबा मैले राम्रै छ भन्छन् भान्जीले। यस्तो त्यही भएर अडिन नि गाह्रो हो क्या। अनि होइन भान्जी चाहिने चाहिँ अनि चाहिँ यो सफा गरेर भनेर लाग्यो भने त हालत कस्तो भयो। आफू मात्र राम्रो भएर भएन, घरलाई पनि राम्रो गरेर भनेको गाह्रो पो हुने रहेछ होइन आमा? र भान्जी यस्तै गर है भिडियो।
अलि पर डाँडो हो त हल्लिन्छ नि खुब।
यस्तोतिर लाग्छ नि अमिलो पानी टक्कैसँगले आमाले यता अर्डर दिएर एक गिलासको अब पैसा लाग्छ 1000 रुपियाँ भन्नु यस्तो भयो फेरि। अमिलो बाहेक चिनी आएन।
आएन सबै घुम्दिएको त के खानु त्यति खानु।
होइन घोल्नु घोल्नु चिनी आएन,
खाने
अमिलो मात्र। दसैँ आयो दसैँ, अनि दसैँ जस्तो भयो फेरि धौतो हुन्छ नि आमाको छोरो। बल्ल आमा ठिक अवस्थामा ल्याउनु हो। चिनी कम हाल्नु चाहिँ। बल्ल पराना कुरा लाउँदै म खाइ नि त। पेटी पेटी लाउनु हो यता माथि नि, अनि यो पेटी सबै हो, त्यस पछि यत्रो पेटी हो, त्यस पछाडि उताको के अरे के भन्छ धारो, अनि भित्रको धारो। दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, त्यो माथि आमाको साथै रमाइलो भन्ने कुरो छ कि यस्तो हर फेरि पहिला हिँड्ने ठाउँमा लगाइदिउँ भनेर क्या यहाँ सुक्दै गर्छ भनेर। यस्तो फरक हो फेरि छुट्टै संसार छ कि छोराले रङ लाउनु लाग्यो, यता फेरि छुट्टै संसार कहाँ हो।
घरतिर त हिँड्ने हो, गएर मैले त के के
बोलाउनु बित्तिकै आउनु, यो लार सक्ने बित्तिकै बोलाउँछु, त्यहाँबाट खुर्र दौडेर आउनु भने तपाईँको टुप्पी उखालेर रोएर भाग्थ्यो। ल बोलाउनु बित्तिकै आउनु है, यहाँ काम हो आमा। यस्तो हो फेरि। त्यही भएर आमाको फेरि काम झार गर्ने काम भन्नु फेरि यस्तो हो दसैँ राख आमालाई फेरि ए भगवान् गाह्रो भयो त है। त्यही हो अब फोन सातेर भ्लग गराउँदाखेरि यो जुनी बिच धेरै हो, त्यो स्वार लाउँछ, त्यसपछि भेटौँला है त।
One day later.
Dashain आयो दसैँ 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 आयो।
बल्ल यति गरे पछाडि बल्ल अलि अलि दसैँ जस्तो बल्ल फिल भएको छ। धेरै गरियो नि यार, लिपटालदेखि ल्याएर अनि चाहिँ रङ लाएर पनि सकिसक्यो। अस्तिदेखि लाउनु लाग्यो, हिजो लगाइयो, अनि त्यस पछाडि आज सक्यो है। आज भन्दा नि यो सकेको चाहिँ हिजै बेलुका हो, तर पनि आज अरू काम पनि थियो थुप्रै। अनि चाहिँ रङको पनि अब फाइनल कट हान्न थियो, हानेर सक्यो। रङको अवस्था देखाउन चाहन्छु। पुरै पेटीहरूमा सबैमा लाएर उहाँ पारिबाट लाएर यहाँ सर ल्याएर यहाँदेखि ल्याएर यत्रो यता पनि छ, भित्र पनि बवाल तरिकाले खतरा बारामा एक्लै लाग्यो मैले रङ होइन। अनि पछाडि लिपटाल त अस्ति नै भएको थियो। अनि चाहिँ आज बिहानै उठेर चाहिँ लुगाहरू अब यस्तो बेलामा त अब लुगाहरू चोख्याउने यताउति भन्छ नि, अब के अरे यो दसैँ जस्तो ठुलो चाडपर्वमा अब जुन मेन मेन अब जुन अब धेरै युज हुने सामानहरू जस्तो अब तन्नाहरू यताउति खोलहरू, सिरानीको खोलहरू, यिनी चाहिँ पुराना मान्छेहरूको भनाइ छ कि यस्तै यस्तै तन्नाहरूदेखि ल्याएर यस्तै यस्तै यो जुन जुन हामीले ओछ्याइन्छ नि तिनीहरू चाहिँ धोएर चाहिँ राख्ने चोख्याउने भन्ने चाहिँ चलन रहेछ। त्यही भएर चाहिँ हामीले पहिल्यैदेखि चाहिँ यो चाहिँ अपनाउँदै आएको है। पछि नि अब नधुनी त होइन धोइरहेको छौँ, त्यही पनि यो विशेष यो दसैँ र तिहारमा चाहिँ एकदमै सबै चाहिँ चोखाउने भन्ने कुरो छ। त्यही भएर चाहिँ बिहानैबाट चाहिँ धोएको है। अनि चाहिँ लुगाहरू धोएर नि चट्ट पारेर चाहिँ सबजना है सब सुकाइसक्यौँ हामीले, ग्लाइची साइची अनि बिछौनदेखि ल्याएर सब के हेर्नु त सबै यति यति। अनि बाबा त बस्नु अनि उता पनि छन्, यति मात्र होइन नि फेरि उता नि त्यहाँ पनि छन्, त्यहाँ पनि छन्। त्यस पछाडि यतातिर अलि सुक्दैन कि भनेर हामीले उता पनि सुकाएका छौँ, उतातिर अझ धेरै छन् होइन। म त्यहाँ देखाउन चाहन्छु। अनि त्यस पछाडि आमाले ठुल्ठुलो यहाँ छेउलाहरू कता सुकाउनु भएछ, उता सुकाउनु भएछ के हो, यता पनि छ। त्यस पछाडि त्यहाँ पनि सुकाए, त्यहाँ पनि सुकाए, अझ उतातिर बाटातिर लगेर पनि सुकाए। अनि त्यस पछाडि आज चाहिँ बजारतिर झरेन है। अनि बाइकको अवस्था नि एकदमै एकदमै शान्त छ होइन। अनि लिप्टाल यता रङसङ यता पछाडिदेखि ल्याएर सब हो कि बल्ल दसैँ जस्तो लाग्यो। दसैँ त आयो त सबकै, पर्सि त दसैँ छ त। कस्तो खुसी लाग्यो यार। अन्त चाहिँ कसैकोमा फलेन यसपालि होइन, हाम्रोमा चाहिँ खतरा फल्यो कि काँक्रा अन्तिम अन्तिम सिजनमा, पैसा फल्ने सिजनमा फलेन नि, अहिले बवाल फल्यो। मैले चाहिँ ढाकेर राखिदिएँ कि प्लास्टिकले यस्तरी यस्तरी यस्तो यस्तो ढाकेर राखिदिएँ कि पुरै यस्तरी पुरै ढाकेर राखिदिएँ सबै, यो प्लास्टिकले बेटाएर राखिदिएँ कि, किन भन्दा चोरले चाहिँ चोरिनु भयो, आँखा लगाउँछन् सबैले, ओहो काँक्रा ओहो ओहो भन्दा भन्दा ओहो लागेर चाहिँ 2-3 दिनभित्र पनि कुहिहाल्छ कि। त्यही भएर चाहिँ यसरी व्यवस्था गरिदिएको। लुगा त कति धोइ धोइ यार, मैले एक्लै धोएको होइन त लुगा, एक्लै धुन चाहिँ सम्भवै थिएन। आमाले धेरै हेल्प गर्नुभयो, त्यस पछाडि चाहिँ निसु भान्जीले नि हेल्प गरिन् एकदमै। अहिले चाहिँ बाबा र म मात्रै छौँ, आमा र भान्जी चाहिँ बारीमा जानुभयो। अनि चाहिँ मेरो अर्को काम पनि थियो कि, मेरो के काम भन्दा म देखाउन चाहन्छु तपाईँहरूलाई चाहिँ, यहाँ भनेर चाहिँ हुन्न, यहाँ देखाउनै पर्ने हुन्छ कि। अर्को चाहिँ के काम थियो भन्दा मेरो फोटोहरू चाहिँ मिलाउने काम थियो कि, फोटोहरू सबै निकालेको थियो नि त लिप्ने भनेर चाहिँ सब फोटोहरू चाहिँ निकालेको थियौँ नि त हामीले। ल हेर्नु त कस्तो मिलाएको मैले, हेर्नु त फोटोहरू कस्तो मिलाएको, this is my house भन्ने यस्तो बल्ल भयो। यस्तै अब सहर बजारमा भयो अब ट्याक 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 राम्रोसँग हुन्थ्यो। अब यस्तो भित्तो हुन्छ नि त यो, अब लिपेको त्यहाँ अब काँटी ठोक्ने यताउति अलिक गाह्रो हुने रहेछ कि। अनि पहिलेको त पहिल्यै मिलाएको थियो, त्यही माथि फेरि फेरि नयाँ तरिकाले मिलाइदियो कि मैले। अनि चाहिँ कतैका फोटोहरू कतै कतैतिर लर राखेर होइन यसरी मिलाइदियो कि, हेर्नु बवाल तरिकाले खतरा हो नि म है। ल हेर्नु त फोटो पुरै तिर मिलाइदियो कि, यता छ, यस्तो साडी यता पनि छ। यो चाहिँ सबै निकालेको थियो लिप्ने भनेर, अस्ति नै निकालेको चाहिँ लगभग 8-10 दिन भएको थियो कि। अनि चाहिँ यो चाहिँ मिलाउनै पाएको थिएन। अब मिलाउँछु मिलाउँछु भोलि मिलाउँछु भोलि मिलाउँछु भन्दा भन्दै अब जुनी बित्तिकै अब लिप्ने यता रङ लाउने ट्याइ टुई टुस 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 पार्दा पार्दै जिन्दगी गयो। त्यही भएर अनि चाहिँ मैले यो चाहिँ यो मिलाउन नि लगभग लाग्यो यार, किन भन्दा चाहिँ यो फोटोहरू चाहिँ पुछेर कि यो चाहिँ हल्का हल्का मैलो भएको थियो नि त, पुछपाछ गरेर त्यस टलक्क पारेर चाहिँ यो फोटो गराउन लाग्यो। कति घन्टा भन्दा 2 घन्टाभन्दा बढी लाग्यो, 3 घन्टा जति लाग्यो। हेर्नु न यस्तो यस्तो टल्काएको पुरै टल्कियो नि फोटो होइन। यति भएपछि भाइब्स आउँदैछ। यहाँ राखेको पर्दा भन्छ कि के भन्छ यिनी सानो सानो पर्दाहरू, त्यस पछाडि यहाँ बिछाएकोहरू सबै धोएको नि त हामीले। त्यो चाहिँ अझै लथालिङ्गै छ कि, अझै धेरै कुरा लथालिङ्ग छ। यहाँ रङहरू जस्तो लाग्यो कि मैले फेरि मैले भ्याउने जति सबै लाग्यो होइन। यता चाहिँ किचनमा नि क्यारी धारोमा नि लगाएको छु।
अनि उहीँ पारीसम्म उताको ऊ त्यो धारोमा पनि लगाएको, तर बवाल भयो यार। फाइनली अब चाहिँ बल्ल दसैँ आऊ कि आऊ कि भन्ने जस्तो लागिरह, तर चाहिँ म चाहिँ नआए पनि एकदमै म चाहिँ रमाउने मान्छे हो, एकदमै खुसी लागिरह। अब के हुन्छ, अबको काम भनेको चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन हामीले चाहिँ यो उठाएर चाहिँ यो धोका छौँ सबै ओछ्छाका बिछ्छाका तन्ना यो छेउलाहरू अनि यिनी सबै मिलाउनु छ। त्यस पछाडि चाहिँ फोटोहरूमा नि यताउति माथितिर चाहिँ फुलहरू राखेको थियो नि त, त्यो फुलले चाहिँ सजाउनु छ। अनि त्यस पछाडि अर्को काम के अरे, यहाँ पर्दाहरू हाल्न छ। त्यस पछाडि अरू काम त के छ र, अरू नै अब छ खतराङ खुत्रुङ, अब जुन मेन मेन चाहिँ सकिसक्यो। अनि त्यही एकदमै थकिला, हात पनि लास्टै दुखेन, 4-5 दिन भयो चाहिँ एकदमै धेरै भयो नि त काम यार। अनि भान्जीको काम के छ र यस्तो त्यो भयो त यहाँ त के हुँदैछ काम आजभोलि? के हेरौँ त खै, यहाँ आऊ न, यहाँ आऊ न, यहाँ छिटो यहाँ आऊ त। खै के लेख्यो खै देखाउ त।
गिथा
देखाउ त खै। आसी अरू आँसु भोग्दै हिँड्दै गरी हिँड्दा आमा खै त
त्यति आमा त बाटोतिर हुन्छ जानु ल्याउनु
के दसैँ आएको थाहा छैन, यस्तो दसैँ आइसक्यो तर काम गरिरहनु त्यस्तो फेरि म फेरि भित्रै काममा बिजी हो।
दसैँ के गर्ने काम
आमाले त एक ढोका घाँस काट्नु है आज त के भयो आमाले त। दसैँ आइसक्यो आमा, के हो तपाईँ यस्तो काम हो तपाईँको? रात तेरी लाजको मर्दो के हो दसैँ आहा थाहा छैन तपाईँलाई? आमाको काम यस्तो हो, एक ढोका घाँस काट्नु हो त आमाले त, आमाको काम हो, एक ढोका घाँस काट्नु हो त आमाले त। यस्तो नि रहेछ कि आमा, कस्तो लाग्छ दसैँ आउँदाखेरि हजुरलाई? कस्तो लाग्छ दसैँ आउँदाखेरि?
राम्रो।
एकदमै हो बवाल हो, खतरा हो हो। यस्तो फेरि उहाँ छोडेर आइरहनु नि, यहीँ ल्याएर आइछन् गिठा हेरिन् त हुन्छ नि कतिले। त्यो घाँस लगाएर जान्छु म घर। त्यस पछाडि हो त्यो घाँस होइन त आमा,
आमा लानु
गरेर गरौँला है त, है नि त। टुङ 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 डिस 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 डिस, दसैँ आयो दसैँ आयो दसैँ आयो, बल्ल दसैँ आयो जस्तो लागिरह। दसैँ देखाउनु त बरु आमाहरूलाई कस्तो त। आमा के छ खबर? आमा सपिङ त भयो त मेरो त, तपाईँको भयो कि नै? अब त भयो त सपिङ सपिङ। आमा हेर्नु त, कता हुनुहुन्छ त? आउँदै आउनु त बाहिरतिर तेर। दसैँ आयो दसैँ आयो दसैँ आयो दसैँ। आमालाई त्यो देखेर भान्जी दसैँ आएको अवस्था छ त यता के छ माहौल? यता के छ भान्जी? के आमा छोरी त हुन्छ नि कति लिएर। सपिङ सपिङ भयो त, तिमीहरूको भयो कि नै? सपिङहरू भयो कि नै? सपिङ भयो कि नै? मेरो त भयो त। सपिङ भयो कि नै भान्जीको? सपिङ भयो त भान्जी। दसैँ त झलमल्लै आयो त। खै भान्जी सुया त कस्तो हो दसैँको सपिङ? ए सुया न अब सुन त कस्तो हो?
राम्रो छ।
राम्रो रहेछ भान्जी। यस्तो अब दसैँको सपिङ सपिङ भयो, सानो खालको त्यस्तो ढुल त गर्न सकिनँ। यो जम्मै जम्मै गरेर कतिको सपिङको भन्दा टोटल गरेर यो त्यो 50 70 90 1 लाख, 1 लाखको सपिङ सबै गरेर 1 लाख। आमा 1 लाखको सपिङ, 1 लाखको सपिङ यही दसैँको लागि 1 लाखको सपिङ।
तिनजना तिनजना।
मलाई हो कि तपाईँहरूलाई होइन? 1 लाखको सपिङ आइसकेको छ। कुशल छेत्रीले चाहिँ 1 लाखको सपिङ गरिसकेको छ। आज चाहिँ यो रेकर्डै हानिदिएँ मैले, रेकर्डै राखिदिएँ मैले। यो संसारमा चाहिँ होइन, संसारमा त होला तर यो नेपालमा चाहिँ 1 लाखको सपिङ गर्ने कोही छैन होला, तर म निक्लेँ।
आमा कस्तो लागिरहेको त यहाँ छोराले 1 लाखको सपिङ गरेर आऊ हो आमालाई सिबे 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 ल भन्नु त कस्तो लागिरहेको ल।
राम्रो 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 राम्रो, धेरै राम्रो।
अब हेरौँ है यहाँ के के छ त, यहाँ चाहिँ देखाउन चाहन्छु आमाहरूलाई। यसरी भान्जीले भिडियो गरिदिन्छु जस्तो लागिरहेको ल, भिडियो गरिदियो त।
कालो कान्छी
यहाँबाट यहाँबाट यहाँ यहाँ यहाँ। अब भान्जीलाई चाहिँ के कस्तो भन्दाखेरि अब भान्जीको त नयाँ लुगा छामाले ल्याइदिएको नयाँ लुगा खानु भन्ने कुरो हो नलागिन। त्यस पछाडि आमाको फेरि आमा सपिङ गर्ने कि नै भन्नु त हजुरले भन्नु, सपिङ गर्ने कि नै भन्नु त?
मैले गरेन।
आमाले छोरीहरूले ल्याइदिएको यता टान्टाङ मान्टाङ झ्यान्ट्याङ स्यान्ट्याङ सबै छन् भनेर आमाले फेरि नगर्दै छोरा भन्नु हो। अनि फेरि भान्जीले पनि किन्दैन अन्त रिस उठ्यो, आमाले नकिन्दै भने भन्ने रिसले भान्जीलाई पनि किन्दैन, बाबाको फेरि बाबाले फेरि।
मलाई त टेम्टिङ मेम्टिङ त
अनि अर्को कुरा के बाबाको फेरि के कस्तो छ भन्दा अब बाबाले नयाँ लुगा ल्याउने भने त मारिहाल्नुहुन्छ, त्यस्तो खरै किन्नै भएन कि। त्यही हो आमाको के भन्दाखेरि छोरीले ल्याइदिएको धेरै छन् त्यही भएर नकिन्दै भन्नु। फेरि भान्जीलाई फेरि त्यही रिसमा मैले किन्दैन। अनि फेरि बाबाको के छ भन्दा नयाँ लुगा ल्याएपछि त बाबाले त गएर हेर्नु छ अरे
म त नलाउनु।
ए औँठी लाउनु भन्ला यो छोराले यस्तो यहाँ यस्ता यहाँ फोरा पारेर बसेर भयो। हेरौँ है आमा यहाँ के के छ त, ए खानेकुरा फालिदिने हेर त, यहाँ 1 लाखको सपिङ गरेर आयो नहाल्नु है। छोराले 1 लाखको सपिङ गरेर आयो। आमा के के हुन सक्छ त यहाँ अनबक्सिङ गरौँ। यहाँ चाहिँ अब के के छ देखाएको छु। सपिङ गरेर 1 लाखको सपिङ दिनु पऱ्यो। त्यस पछाडि सुरुमा छ यो आइफोन किनेको, अर्को फोन किने आमा मैले अन्त अर्को फोन किनेको मैले। कस्तो फोन भन्नु त?
राम्रो।
फोन भन्दा पनि राम्रो भन्नुहुन्छ, यो फोन होइन क्या कभर हो। यो चाहिँ कभर किनेको मैले होइन, र चाहिँ खतरा थियो कभर चाहिँ, यो चाहिँ खतरा खालको कभर बवाल थियो, त्यही भएर चाहिँ मन पऱ्यो किनेको। यो चाहिँ लगभग 15-20 हजारको कभर हो, भिआइपी कभर हो कि, एकदमै एकदम महँगो कभर हो, त्यही भएर चाहिँ त्यो धेरै पैसा पऱ्यो होइन। यो चाहिँ छ ल, भान्जी बुझ्यो नि के चाहिँ फर्स्ट ल यो छ। सेकेन्डलाई के छ भन्दाखेरि यसलाई चाहिँ अब यस पछाडि यहाँ राखौँ। अनि सेकेन्ड चाहिँ के छ भन्दाखेरि देखाउन चाहन्छु म। सेकेन्ड चाहिँ जुत्ता रहेको छ, आमा यो सातो हान्नु थाल्नु छु। सेकेन्ड चाहिँ यस्तो जुत्ता छन् होइन, एकदम मन परेर बाइकमा हिँड्दाखेरि यस्तो कम्फर्टेबल हुने, एकदम भिआइपी जुत्ता हो नि। फेरि चानी तिनी अरूको जस्ता अरूको भुसीमुसी जुत्ता होइन नि, ब्रान्डेड जुत्ता हुन्, त्यो कारणले यस्ता हुन् ब्रान्डेड, एकदम ओरिजिनल। आमाले फेरि भन्नुहुन्छ भान्जाले ल्याएको लाग्यो भन्नुहुन्छ क्या दसैँमा नि अब यस्तो हो। यो चाहिँ जुत्ता हो, यो चाहिँ लगभग कति अरे 30,000को जुत्ता हो यो चाहिँ। अब सातो नजाओस् है आमाको। अनि चाहिँ अर्को मेन कुरा के छ भन्दा अब सबैको दसैँमा के छ भन्दाखेरि नयाँ लुगा लाउने, त्यस पछाडि कोट प्यान्ट, ए कोट प्यान्ट होइन, अनि कमिजहरू लाउने, त्यस पछाडि ज्याकेटहरू लाउने चलन छ। मैले चाहिँ प्रायःले के लगाएको देखेँ भन्दा एउटा छुट्टै कपडा लगाएको देखेँ, त्यो चाहिँ लाउने मेरो सपना भयो एकदम होइन। अनि त्यस्तै किन्छु, त्यही लाउँछु मैले, जसरी पनि त्यही लाउँछु भनेर चाहिँ त्यो किनेको। त्यसको नाम हो कुर्ता सेट। म चाहिँ कुर्ता सेट ल्याएको छु दसैँमा लाउने भनेर, एकदमै लाउने ठुलो ठुलो सपना थियो कि आमाले माथिको भरे यहाँ छोराले के गिफ्ट ल्याएन, म छिमेकीको भरे। त्यस पछाडि चाहिँ एकदमै लाउने चाहिँ सपना थियो होइन, त्यही भएर चाहिँ मैले चाहिँ ल्याएको छु कुर्ता सेट, एकदमै लाउने। यो चाहिँ धेरैले लगाएको देखेको थिएँ कि, तर चाहिँ यस्तो रहेछ कि दसैँमा लाउने नै यस्तै रहेछ कि, ए जिन्स प्यान्ट लाहा, यता फेरि रङ लाहा, यस्तो हुने रहेछ। त्यही भएर कुर्ता सेट ल्याएको। आमालाई थाहै होइन कुर्ता त मैले लाउने जस्तो कुर्ता ल्याएको कि भन्नु होला आमाले, यस्तो होइन छोरो मान्छेको पनि हुन्छ कुर्ता सेट। आमा हेर्नु है, यस्तो कुर्ती सेट ल्याएको मैले, हेर्नुहोस् यस्तो लाउँछु कि मैले, अन्त ब्रान्डेड खतरा खान।
त्यो धुलो लाग्नु।
यो त तलको त्यस्तै हुन्छ कि आमा, आमाले फेरि सेतो देखेपछि ज्वरो आउँछ। आमा एकछिन एकछिनै कन्ट्रोल गर्ने आमा। यस्तो चाहिँ हो कि यो चाहिँ कुर्ती सेट हो, यो चाहिँ लगाउनु ठुलो धोको थियो। अनि यहाँ जुराब पनि छ, जुराब पनि छ। अनि त्यस पछाडि चाहिँ यो चाहिँ कुर्ती सेट आज त देखाउन मैले पर्सि लाएर देखाउँछु है, पर्सि दसैँ छ। यो कुर्ती सेटसँग चाहिँ यो सेतो जुत्ता चाहिँ सुहाउन्न होला, त्यही भएर यो चाहिँ अब दसैँको नाम पारेर पछि लाउने हो। त्यही भएर चाहिँ योसँग चाहिँ छुट्टै जुत्ता लाउने, त्यो चाहिँ अस्ति नै बिहामा ल्याएको जुत्ता थियो त्यही लाउनु पर्ने हुन्छ। त्यही भएर कुर्ती सेट लाउने मेरो सपना पुरा भयो फाइनल। आमा कस्तो लाग्छ तपाईँले सपिङ गर्ने कि नै तपाईँले?
धेरै राम्रो राम्रो।
आमाले चाहिँ सेतो चित्त बुझेन होइन, यस्तै हो कि आउने नै यस्तै हो, यसको यो डिजाइन यस्तै हो। ल फाइनली 1 लाखको सपिङ चाहिँ भइसक्यो हाम्रो चट्टपारामा। 1 लाख भन्छ, 1 लाख मेरो मम्मीले पठाइदिनु होला भनेर फेरि नाकेर फुल्ने होइन, मम्मीले पठाइने होइन, त्यस्तै हो। अनि त्यस पछाडि अब अनि चाहिँ हाम्रो चाहिँ सपिङ भयो, हाम्रो भन्दा पनि मेरो भयो। अब यो घरमा अरूले सपिङ गर्ने मान्नुहुन्न, आमालाई किनिदिने मैले हो, निसु भान्जीलाई किनिदिने मैले। यसपालि चाहिँ केही नकिनिदिए भनेर आमाले होइन आमा अय सोध्दै किनिदिने अरू केही नै नै भन्नु आमाले।
अनि त्यही हो, अब तपाईँको यतिर सपिङ भयो कि नै? हाम्रो त बवाल भयो, 1 लाखको हान्ने हेर्ने कुशल छेत्री लेखेरै ल्यायो कि मैले। अनि त म चालिस हुने मान्छे त होइन, हेर रे त्यस्तो।
कुशल बहरा है।
अनि त्यस्तो भएर चाहिँ त्यही हो। अनि चाहिँ तपाईँको सपिङ भयो कि नै, के कस्तो हुँदैछ तयारी, रङसङ अनि घर लिपपोत, अनि तपाईँको त्यो टिका छ कि नै? अहिलेसम्म यो समय यो भ्लग हाल्ने बेलासम्म चाहिँ हाम्रो टिका छ होइन आमा, अब भोलि के हुन्छ थाहा छैन। अब त्यही हो, अब तपाईँको पनि दसैँ एकदमै राम्रो होला भन्ने आशा गरेको छु, राम्रो होस् पनि। अनि त्यही हो, अब सबैजनाले चाहिँ राम्रोसँग मनाउनु होला। अब यो लाएर भेट्नुपर्ने हुन्छ टक्कसँगले दसैँको कि भाइब्स चाहिँ खतरा दिनुपर्ने हुन्छ। मलाई यो चाहिँ यो लगाउनु चाहिँ ठुलो सपना थियो, त्यही भएर। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ अब छुट्टै किसिमको अब सपिङहरू 5 लाखको 10 लाखको गर्नु होला। मैले त सिम्पल 1 लाखको गरेँ। त्यही हो, अब तपाईँको दसैँ पनि बवाल खतरा होस् भन्ने आशा गरेको छु। बवाल तरिकाले खतरा तरिकाले चाहिँ दसैँ मनाउनु होला। अनि आजको लागि यति नै हुन्छ। अनि आउँदै गरेको विजय दशमीको अनि सबैजनालाई शुभकामना। सामा ह्याप्पी दसैँ भन्नु त सबैलाई, ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैजनालाई।
ल त्यस पछाडि सबैजनालाई ह्याप्पी दसैँ छ, राम्रोसँग मनाउनु होला। अनि चाहिँ सबैको अनि चाहिँ सबैजनाले मनाउन पाउनुस् भन्छु म चाहिँ। अनि त्यही हो, अरू चाहिँ के भन्न सक्छु र। अनि एकदम थकेला, हात दुखेर बिजोग छ क्या आमा होइन, कपाल धोएर गोटे गोटे कथरे घर घोटे कथरे कपाल घोटे, अब पर्सि फेरि निधार घोट्ने होला यस्तो हो फेरि। त्यही हो अब। अनि पर्सि कहाँ सुख र बिहानभरि पकाउने, घाँस काट्ने, अनि त्यस पछाडि बल्ल टिकट हाल्नु हो त्यस्तो। अनि फेरि भ्लग गराउनु पऱ्यो, एडिट गर्नु पऱ्यो, गाह्रो हो त्यही हो। त्यही त आजको लागि दिनुहुन्छ, अर्को भ्लगमा भेटौँला। त्यति लागि तपाईँहरू पनि बवाल तरिकाले बस्नु होला, बवाल तरिकाले चाहिँ यो दसैँ मनाउनु होला। अनि चाहिँ अब टिका नभए पनि अब त्यसरी चाहिँ अब रमाइलो गरेर घर परिवारमा मनाउनु होला भन्न चाहन्छ मैले हामीले चाहिँ। अनि चाहिँ त्यही हो, अनि चाहिँ सबैजना बवाल तरिकाले बस्नु होला सबैजना। बाई बाई है, फेरि भेटौँला दसैँको भ्लगमा भेटौँला।